के छ कुल भाइ?
ठिक छ दाइ, ठिक छ।
सिएन भाइ के छ हाल खबर?
उचाल्टी।
अरुण के छ बाबु?
मैले भेटाइन का बाबा।
आधी छोरी कम्परा
आधी हो नि कहाँ मैले
ल हक गर त ल बाबु यता हेर ल मलाई हेर दुईटैले यता हेर। गुड पखन।
मामाले कस्तो चप्पल खसालिदिएको बाबुको।
ल बेबीलाई बेबी थिम जाऊ त म खिचिदिन्छु। क्या दामी खिचेको बालिकाले भिडियो त्यसले खिचेको भिडियो देखेको छैन। जाऊ बेबी थिम जाऊ, बेबीलाई गएर माया गरेर जाऊ त, जाऊ त जाऊ बेबी थिम जाऊ। भयो। हजुर खाना खाएर जानु अब। के भनेको छैन?
चप्पा खाइ छोरा चप्पल खै बाबु चप्पल।
नमो गर ल, नारायण भगवान विष्णु विष्णु गर।
ताकम म्याग्दी जिल्लाको एक नमुना गाउँ ताकम है साथीहरू। ताकम गाविसमा आइपुगेका छौँ हामी आज घुमघाम गर्दै। ताकम आयो ताकम। हिमाल चाहिँ बब्बाल देखिने क्या यार, खत्रै देखिने यार। आमा कस्तो दामी सिन आएको यार हिमालको।
बाबुलाई राम्रो पढाइ आयो त मम्मीले बसेको पैसा पठाइदिने बाबुलाई, बाबाले राम्रो राम्रो नाना पठाइदिने।
ज्ञानी हो नि
बसेको पढ्ने।
थोरै लगाइदियो हुन्छ नि।
बाबु छोरी राम्रो ती मम्मीलाई पाल्नु, बाबालाई पाल्नु, हजुरबालाई पाल्नु, हजुरआमालाई पाल्नु, धेरै धेरै पढाइ आओस्, बेसी पढ है, मास्टर हुने, डाक्टर खाने है।
डाक्टर हुने,
छोरी सिरो हुन्छ झोला खाएर
नजान्ने
भोट बटे छोरी त
उहाँ आमा फेरि अथे नै खाएको आमा खाइदेऊ रे के हो?
भगवान हुनु सानोमा जति जति हामीले कति दुःख पाइयो, अब दुःख पछि नहोस्, दिनुमा गो सल्लाह राम्रो पालोस्, कल्याण नहोस्।
कान्छी मुमा
त्यहाँबाट बिहा गर्ने भनेको मन सन्तोक हुनु भन्दा उहाँले बिहा गरिदियो।
केटाकेटीले बिहा गरेर सन्चो हुने
बेला बिहा गर्न दाइ बेला कलर जाउँ।
खुल्ला पैसा दिएपछि भोलि फेरि बाँध्नु सजिलो हुन्छ। खुबै बाठी भयो नि अरू खोलिहाल्छ नि।
कति भने बेलुकी गर्नलाई होला।
विषय हो क्या एकदम।
20 भन्दा उनीहरूको नाम रहेछ के नि?
5-10 नै आउँछ।
हो, बनाउनु रहेछ।
आमा बाला सन्देश ए
चक्लेट नि 10 को आउनु लाग्यो क्या। ए ल आऊ भान्जा।
हिँड्ने भएको हुन्छ मलाई त्यो सालो चाँडो बिहा गरेपछि मलाई निस्कन त हुँदो बिहा नगरे नातिको बिहा छिटो होस्, सन्चो देखाउनु पाम।
आगुम
मलाई
नाति धन थप्यो, जन्म धन थप्योस्।
काली भद्रकाली जयन्ती मङ्गलकाली नवदुर्गा देवीले रक्षा गरून्। अब सबै कुरा आजसम्म सबै कुरा राम्रै हुने आएको छ।
राम्रै भएको छ। पुगिन्छ, राम्रो छ।
अब सामान्य कुरा त हुने भयो। योभन्दा चाहिँ बढी बढाउ चाहिँ सन्तोष चाहिँ मिल्दै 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 जाओस्। मामा घर चाहिँ सधैँभरि चाहिँ दसैँ दसैँमा चाहिँ तिहारमा आएर रमाइलो गर्ने आँगना तहल महल चाहिँ गर्न पाइयोस्।
सधैँभरि मलाई टिका लाउनु
त्यही चाहिँ जङ्गल दिने क्या हो? रक्षा गरून्, नवदुर्गा देवीले चाहिँ रक्षा गरून्। घर परिवारमा चाहिँ रक्षा रक्षा चाहिँ मिल्दै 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 सुख र शान्ति मिल्दै जाओस्।
यो राम्रो
बाह्रमासी हाँसी हाँसी चाहिँ जिन्दगी जाओस्। रक्षामा रक्षा गरून्।
केटीलाई पछि लगाइदिने हो दुईटालाई।
हो नि, भन्न पाउने त खासै केही पनि छैन।
टोपी लाउने हो नि तिमीहरूले हेर त।
ठिकै छ।
सधैँ लाउनेले पो त।
पहिला पहिला राजा मान्ने बेलामा राजाले गर्ने दुनियाँले मान्ने हो हुन परोस् भन्थे। अहिले राजा मान्न छाडे। अरू अबदेखि चाहिँ कोही दोगिन दशाले चाहिँ मती बुद्धि नबिगारेपछि आजसम्म चाहिँ सही ठाउँमा हिँडेको छ अरे।
भान्जालाई एउटा पैसा दिनु, अहिले टिको नलाउँदै। नयाँ चाहिँ है, यो राम्रो छ। ओ यो चाहिँ ठिक हो।
ऊ दाइलाई बाहुनलाई पनि देऊ, फुपूलाई पनि देऊ। 150 त्यो हात चिसो गर्ने भन्ने हुन्छ।
पैसा त दिने बानी हो। नानीलाई केमा
दाइ
बुहारीले फेरि छोराले जे जुन जुन बाटो हिँड भन्छन् त्यही त्यही बाटो हिँड्ने। कोही गल्ती गरेमा सजाउनु पर्यो, बाटो बिरायो भने त्यही त्यही हो।
सानोतिनो झगडा, सानोतिनो कुरालाई पैताला मुनि हाल्नु पर्यो। अब त्यसो गरेपछि बल्ल रहनु बस्नुहुन्छ मिल्ने।
घरमा कस्तो जागिरहरू गर्नु पर्यो नि
सबभन्दा। अब बुढो बुढो हुन लाग्यो, अब हामीलाई दुःख देऊला भन्ने एउटा सोख त्यही छ। त्यो दुःख नदिने काम गऱ्यो भने स्वर्ग जाने बाटो त्यसरी खोल्छ अरे। बाँकी रह्यो छोराले भोलि उसो फुर्सद हुँदाखेरि भन्नु पर्ला।
मलाई बिर्सिस्।
ए ल मिलेछन् दुई भाइ।
त्यही भयो।
होइन,
आमाले लगाइदेऊ जाऊ।
यस्तो हो।
कन्निकेर ती लगाइदिने भन्छन् के अरे।
कहिले पनि नलोटी
आशिक राम्ररी दिने, के अरे अक्षता।
फेरि हात लगाएपछि त सम्पूर्ण भयो।
तिमीले पनि लगाइदेऊ। छ्याप्प छ्याप्प दुईटा हात थापा छ, दुईटा हात थापा। त्यसो दुईटा हात थापा माम खान पर्छ, झ्याम झ्याम रारो गर्ने होइन।
आमा ल पैसा त।
छोरीको
है छोरी ल। ठुलो ठुलो हुने है।
कृष्णा।
के गरेर भेटाइदिने हो त? खै छोरी अलि यता आऊ त। छोरी अलि यसो गर त।
यी बेला भान्जालाई पनि लगाइदियो।
ए ल छोरी। आऊ भान्जालाई फेरि लाउने।
सबैलाई नमस्ते गर। नमस्ते नमस्ते सबैलाई नमस्ते गर।
बाबु रिदम खै यता निराले टिका।
नामो हो नि बाबु, नामो नामो, यता हेर यता हेर। हाम्रो बाबु नामो नामो नामो
ज्ञानी भन्छ,
ज्ञानी
ज्ञानी भन्छ।
अहिले पन्छाउने नि।
जाने बेला दरबार बस्ने है।
दरबार गएर चाउचाउ के के खान मन लाग्छ अनि खाएर जाने हो नि।
पैसा लौ बाबु, रिदम पैसा लौ।
ल पैसा न।
लक्षण सबैले चाहिन्छ।
अघि कस्तो कालो आउनु रहेछ नि यहाँ त। मोबाइल गर्नु भयो। ल यता फर्क्यो बाबु।
टोपी लाउनु पर्ने फुल खस्यो।
ल फर्क्यो।
ल अब के नै पुऱ्याइदियो।
होइन उनलाई लगाइदिन्छु मैले।
टिका लगाइदियो।
लैजानु त बाबा यसलाई उता।
ल छोरी के लाम छोरी मोबाइल खस्यो त।
भान्जा चस्मा चस्मा ख चस्मा।
धेरै नि जम्मै जम्मा हुने भने त
भाइमानी हुनु।
जम्मै हुन्छ नि।
यो खर्क उहाँ छन्।
हाम्रो पहिला
खिबाङ हुँदाखेरि नि एउटा
आफै लगाएको ठिक है।
मलाई अहिले होइन का तिमीले आमाले हो छोरी आमाले ऊ चाहिँ आमालाई लगाइदियो, यो आमालाई लगाइदिनु पर्छ तिमीले त।
होइन का
जाऊ त यो आमाको हात यो त बस्ने भन्छ।
मलाई लाउन आयो फेरि। ल यी आएमा भएछ छ्यापै म छ्याउनु पर्छ। तिम्रो पालो आउँछ म
जति घरमा परिवार मिल्यो, दाइ भाइ मिल्यो, उति देवपितृ खुसी हुन्छन् रे। जति घरमा झगडा गर्यो उति देवपितृ हुन्छन् रे भन्छन्। त्यो मलाई पनि विश्वास लाग्छ। उयो हामी जस्तै मान्छे मरेर हुने हुन् पितृ। अब हामी हाँसे उनी हाँस्छन्, हामी रिसायो उनी रिसाउँछन्। त्यसो गरेर चाहिँ हिँड्नु। अहिलेसम्म जे पनि जे पनि चाहिँ गरिबको छोराहरू चाहिँ नाम गाम ल्याएर हिँडेको छ के अरे। जाने काम त्यस्ता त्यस्ता बैमानी काम कहिल्यै पनि नगर्नु। मैले भन्नुपर्ने त छैन, अब आफै जाने छ। त्यही पनि अब यसो बाउको नाताले दसैँको मौकामा यसो भनौँ त भनेको छु।
छिटो त गजब भयो, झापझुप भयो नि।
अब त लगभग त 10 मिनट अम्किएर अगा हो त्यो निक्लेको।
लगाइहाल न।
यसलाई रमाइलो लाग्यो। भोका छोरी पाऊ मलाई बारी आमालाई लाग्यो।
यस्तो त ज्ञानी हो नि आफू
छोरी छट्याउनु एकछिन मलाई।
छोरीले आशीर्वाद
सानो सानो झिझा कुरालाई चाहिँ माथि त कहिले पनि बढाउनु हुन्न। दर्शकहरूले के भन्छौ?
खैटो खैटो मलाई लाउनु दियो नि त छोरीले।
प्रकाशले पनि सुरु गर्छ।
अब मैले अगा
भइहाल्छ त।
हो यसले खान लाग्यो।
आशिकी मामाले के भएको बेलामा ठ्याक्कै क्या
त्यहीमा जोडिने गरी। त्यही जोडिने गरी।
भाग्यमाथि भाग्य थप्योस्।
रोग नलाओस्, म जस्तो रोगी नभऊ।
आफैले
आशीर्वाद मैले यताबाट दिइरहेको छु कि।
ल ल जसले जाने छ उसले दिने हो नि बाबु।
भत्ता बोत्ने त्यो लाइन लगाएर यसले डिस्टर्ब गरी यसलाई
अलग्गै हो।
अनि मम्मी अनि त्यस पछाडि ल फुपू बनाउनु त बनाउनु
बालिका
दिदी मैले टिकै लगाइदिएँ।
थप थप
धेरै
किन राम्रो मान्छे छट्टै।
दाइ ल नमस्कार नमस्कार है। अनि अर्को को छ? ए नदी
टिको लगाइदिएन मैले।
हो र त्यसो भए अहिले तिमीलाई
लागो कान्छे त्यो
मैले लगाइदिएन, प्रकाशको बुढाबुढीलाई लगाइदिएँ किन लगाइदिएँ?
हो र कता कता आशिर्वाद सुनिदिएर
अलि भिड भयो। होइन अरूलाई आयो तिमीलाई आयो।
अब आशिक ट्याक्क लाग्छ, अडिन्छ।
आशिक यहाँ त खस्यो नि, यहाँ दुईटा हात थापिन्छ नि।
दुर्गा क्षमा शिव शिव सदा नमस्ते।
अहिले तल गरेर तिनटालाई सिधा गरेर
अझै वेटको हुनु।
त्यो अहिले हुन्छ क्या बोक्छु त्यो पछाडि
75 किलोमा अब 100 किलो नै पुग्दा ठिक होला।
त्यो सक्यो अब, त्यो अब खिच्ने काम सक्यो।
निरोगी हुनु, भाग्यमानी हुनु। Thank you. Nepali मिसाउने के अरे इङ्ग्लिस मिसाउने होइन भन्थे कता हो? मिस you क्या।
धन्यवाद।
जयन्ती मङ्गल।
त्यो लाउने अब को? ए पुष्पा
लाइनु भयो।
सबैले गर्ने मान्ने हुनु, हामीलाई नि बेला बेला सम्झिनु, कहिले फोन गर्नु, अलिक उठाउन त बेर हुन्छ, त्यही पनि
कोहीलाई उठाउनु बेर,
कोहीलाई फोन गर्नु बेर।
जिन्दगी त्यस्तै हो,
चलिरहेको छ होइन।
राम्रो बोल्नु पर्यो।
पैसा दिने हो कि हातै थाप्छ है त।
जम्मै लगाइदिउँ क्या अब।
जति जति पढाइ सित साथसाथै बुद्धि पुऱ्याएर चाहिँ बन्दोबस्त कि भएर चाहिँ यो धानेर चाहिँ म त पैसा पनि
के लाउने?
कसले चाहिँ यस्तो चाँडो पैसा दिएको?
दाइले।
कसले कति दियो भने थाहा नपाउनु गरेर खुसी हालिदियो, अलि धेरै धेरै दियो।
आँखै बन्द गरेर टिकाले।
मम्मी भाग
भिडियो भइरहेछ है फेरि अहिले।
ल ल ल
नमस्ते नमस्ते। ल
बाछी भएर चाहिँ हामी चाहिँ हाम्रो राम्रो गर्यो भने फेरि फल्नाको नाति, फल्नाको छोरी, फल्नाको पलातिनी, ओहो को अरे त्यो फल्ना फल्ना, ओहो हाम्रो चाहिँ जम्मैको चाहिँ यो मेरो टिको नाक पनि झन् लामो
हामीले यहाँ बेलप्रसाद साउ हाम्रो भान्जा भनेर
गरेर हिँड्नु बाबै।
टिका चाहियो त्यो का टिका जाऊ त
टिका ऊ आउँछ का नानी, ऊ मु छ त त्यो ठिक्क पारेको छु।
ए यहाँ हो दाइहरूको।
ल थोर टिको ल्याऊ। कसले ल्याउँछ?
मैले टिको ल्याएछु लगाइदिनु।
भगवान्ले रक्षा गरून्, दुर्गा भगवान्ले रक्षा गरून् है।
मम्मी लगाइदिनु होइन मलाई टिका। फोटो खिचिदिनु न। खै मेरो मोबाइल कहाँ गयो?
ल ल ल
ल
ल ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी।
यहाँ बसेर
अब
मैले लगाइदिनु, मैले उठेर लगाइदिन्छु
ल।
राम्रो।
यता यता यसलाई लगाउनु सानो मान्छेलाई।
कालेको मेरो मम्मीको
सरस्वती लक्ष्मीले बास गर्नु, विद्या फुरोस्, ज्ञान बढोस्, चिरञ्जीवी हुनु, भाग्यमानी हुनु। फोन गर्न त सारिस गरे, त्यही पनि नगरे नि अब फुपू रिसाउनु कुरो भएन होइन।
त्यसो पैसा दिन्छु मैले।
हजुरको त कहाँ छ?
पहिला पहिला
मलाई गुगलहरू लगाइदिनु।
आमा बाबालाई रक्षा गर।
मुखमा सरस्वती
मुखमा बाबु बाबु
अनेक गजबको साडी दिनु मलाई। साडी एउटा बाक्स भरेर
साडी
राम्रो साडी लाउनु भयो त्यही अनि के को साडी
गजबको ज्वाइँ हुने बेला दिनु भनेको का ठ्याक्कै नजानु, साडी घाटा पर्छ।
हट्दै भनेको
अलि उता गएर पो खिच्ने नि मुखमा।
ओ नाखा मात्र खिच्दियो
त्यहाँबाट खिच्छ ल।
कालेलाई को
त्यहाँबाट खिच त्यहाँबाट ल।
रक्षा गरून्,
आऊ दादासँग आऊ।
कोटोको जगन्नाथ देवीले रक्षा गरून्।
रक्षा गरून्। अब सबभन्दा अहिले चाहिँ त्यो रौसी भन्ने र त्यो अर्को त्यो क्या हो त्यो खैनी के अरे अर्को गाँजा हो, त्यो शिवजीबाट चाहिँ
शिवजी टाढा रहनु।
शिवजीलाई मान्न त मान्ने हो, त्यो खाएर मान्ने होइन।
त्यसले चाहिँ मान्छे सुहाउँछ भए
होइन नजिकै भयो भन्ने कुरा नै।
त्यसमा चाहिँ ध्यान छ कि छैन?
शिवजीलाई टाढैबाट मान्ने,
त्यसमा चाहिँ बल कहिल्यै नगर्नु।
ऊ त अर्को कान्छा लाउनु पर्यो। अब त्यो स्वारी छ
अहिले लाउँछु कम सम्झाउँछु
सम्झाउँछु। हाम्रो भान्जीलाई टिका लाउन ढिला थोरै भएर क्या, थोरै भयो। के अरे हाम्रो भान्जीले टिका लाउनु पालो नआएर पराएर वरपर
अझै त परामर खेवाङ जिम्मल गरेर कुखुराले जस्तै एकछिनमा सक्ने भयो त। एउटा बुढी थिइन् नि जाखोरीमा यदि अन्न लगाएर त ल त्यो बुढी छ त नछ त खाइसकेका हुन्छन् कि आँगनमा। मगर घर थुप्रै कुखुरा पाले जम्मैले हात हाल्दै भोको पार्दै गरेर।
बुढाबुढीको फोटो खिच्ने हो?
खिच्ने नि अब यो नुना
भात खाएर।
खेलेर खाने।